गोर्खा राष्ट्रिय कांग्रेस जो चाहिँ दार्जीलिङ सिक्किम एकीकरण मुद्दा लिएर उहाँहरू लागि परेको झन्डै 12-13 वर्ष भइसक्यो भन्दाखेरि उहाँहरूले जुन चाहिँ एमपी इलेक्सन, एमएलए इलेक्सन, हर इलेक्सन उहाँहरूले उहाँहरूको क्यान्डिडेट दिइराखेको थियो भने यसपालि उहाँहरूको यो जुन चाहिँ चुनाव छ, यो चुनावमा उहाँहरूको क्यान्डिडेट विषय लिएर हामी अन्तर्वार्ता गर्न लागिरहेछौँ।
सुरु भएको 14-15 वर्ष चाहिँ होइन, 18 वर्षमा लाग्यो। हिजो अस्ति 7 जनवरीमा हामीले 18औँ वार्षिक यो मनायौँ र 18औँ वर्षमा लाग्यो। र चुनावको विषयमा जे छ अहिलेसम्म हाम्रो केही निर्णय भएको छैन। जहाँसम्म हुन्छ हामी यो पालि चुनाव उठाउँदैनौँ, किनभने हामीलाई भनेको छ कि यसमा अहिले जो यो विधानसभाको पछि हामी अहिले अस्ति पनि भनेको छौँ, विधानसभा पछि कुनै मतलब ठोस निर्णय, स्थायी समाधान त हुन्छ भनेर आजभन्दा पहिल्यै भनिसकेको छ। र यसमा स्थायी समाधान हामीले चाहेको स्थायी समाधान हो र यसमा चुनाव उठाउने हामीलाई केही आवश्यकतै पर्दैन। र अहिलेसम्म हाम्रो यसमा चुनाव विषयमा चाहिँ हामीले केही छलफल गरेका छैनौँ।
यो जुन चाहिँ तपाईँहरूले स्थायी समाधान भन्नुहुँदैछ, स्थायी समाधान त तपाईँको दार्जीलिङ सिक्किम एकीकरण मात्र नभएर त धेरै किसिमको स्थायी समाधान हुँदैछ नि त। अन्त यदि भोलि तपाईँले अहिले जुन कुरो गर्नु हुँदैछ, यदि भोलिको दिनमा तपाईँको बीजेपी सरकारले दार्जीलिङ सिक्किम एकीकरण स्थायी समाधान नगरेर अरू कुनै पनि गर्दाखेरि के त्यति बेला तपाईँहरूले समर्थन गरेको हुन्छ त?
हो, यही चाहिँ सोच्नु बहुत ठुलो मान्छेको, दार्जिलिङको जनताको गल्ती नै यही छ कि दार्जिलिङको जनता त के भनौँ नेता, स्थायी समाधान भनेको दार्जिलिङको केवल दार्जीलिङ सिक्किम एकीकरण मात्र हो। यदि गोर्खा यहाँ के भन्दैछन् गोर्खाल्यान्ड, गोर्खाल्यान्ड दार्जिलिङको स्थायी समाधान हुँदै होइन। किनभने खुदा न खास्ता भनिन्छ नि, खुदा न खास्ता यदि गोर्खाल्यान्ड भइहाल्यो भने बनायो भने केन्द्र सरकारले र सिक्किमको कुनै पनि एकजनाले, किन यो भूभाग त सिक्किमको भनिँदैछ नि, सिक्किमको कुनै पनि एकजना सिक्किमको नागरिक जसको सिक्किमको नागरिकता छ त्यसले PIL गर्यो भने भारत सरकारलाई बहुत साह्रो पर्छ। त त्यो कुरा त भारत सरकारलाई थाहा छ नि त। अन्त यसै कारण स्थायी समाधान चाहिँ दार्जीलिङ सिक्किम एकीकरण बाहेक अर्को चाहिँ हुँदै होइन।
र यो त तपाईँहरूले भन्नुहुँदैछ नि, तर पनि अब जुन चाहिँ पहाडको पोलिटिकल सल्युसनको कुरा आउँदैछ भन्दा अहिलेसम्म त यो कुनै पनि नेताहरूले दार्जीलिङ सिक्किम एकीकरण मुद्दा विषयमा त यो कुरो त न संसदमा बोलिएको छ, न तपाईँको एमपीले बोलेको छ, न एमएलएले बोलेको छ।
एमपी एमएलएले बोलेको छैन ल, तर जस्तो मतलब यो त सिक्किमको भूभाग हो नि, सिक्किमको राजाले 1835मा 1 फेब्रुअरी 1835मा यो त लिजमा दिएको हो नि ब्रिटिस सरकारलाई। तर जस्तो इन्डिया आजाद भयो 1947 सालमै यो भूभाग त सिक्किममा फर्किएको छ नि त। सिक्किमको भारतको संविधानको अनुसार भनौँ, भारतको यसको अनुसार यो फर्किएको छ। तर यहाँ त चालखेलले हाम्रो नेताहरूको गल्तीले गर्दाखेरि पो केन्द्र सरकार दार्जीलिङ सिक्किम एकीकरण गर्नुमा इच्छुक छ नि त। तर यहाँको नेताहरूले पो 47 सालमा पनि गल्ती गरे। 47 सालमा चाहेको भए एकातिर राजाले सिक्किम फर्काइमा आएको थियो, हाम्रा नेताहरू नेपालतिर लागे। त्यति बेलाको डम्बरसिंह गुरुङ, हरिबहादुर गुरुङहरू नेपालतिर लागे। यो कसको चालमा भयो यो? त्यति बेला गोर्खा उत्थानको कुरा निकालेर नेपालतिर लाग्ने, त्यहीँदेखि चाहिँ हाम्रो दार्जिलिङको भविष्य अन्धकारमा डुब्यो नि। 1975 साल भनौँ, 1975 सालमा जब सिक्किम एकीकरण, सिक्किम भारतको 22औं राज्य भयो, 22औं राज्य हुँदाखेरि त्यति बेला प्रश्न उठेको छ नि त एमपीमा के भन्छ पार्लियामेन्टमा कि बङ्गाली संसदले के भन्छ सांसदले प्रश्न उठाएको छ कि इन्दिरा गान्धीलाई, म्याडम सिक्किम त भारतको 22औं राज्य भयो, अब दार्जिलिङको चाहिँ के हुनेवाला, दार्जिलिङको चाहिँ के हुन्छ भन्दाखेरि त्यति बेला इन्दिरा गान्धीले भनेको छ कि त्यहाँ चाहिँ अहिले चाहिँ सिक्किमको रिस्पोन्सिबल क्वार्टरमा चाहिँ कुनै पनि जिम्मेदार मान्छेले अहिलेसम्म कुनै दार्जिलिङको बारेमा प्रश्न उठाएको छैन भनेर त सांसदमा त्यति त्यो त भारत सरकारलाई थाहा छ नि त, यो थाहा भएको कुरो हो नि त। त्यो ठुलो कुरो हो कि अहिले गोर्खाल्यान्ड भन्ने कुरा ठुलो हो, यो त मान्छेले जनताले बुझ्नु पो पर्यो त।
भनेपछि तपाईँहरूको जुन चाहिँ स्ट्यान्ड छ एउटा, अहिले तपाईँले कुरा क्लियर गर्नुहुँदैछ, योपालि तपाईँले क्यान्डिडेट नदिनुको मतलब के बीजेपी सरकारले दार्जीलिङ सिक्किम एकीकरण गर्छ भने के तपाईँहरूले उहाँलाई समर्थन गर्नुभएको हो त?
हामीले बीजेपीलाई पनि समर्थन गरेको छैन, बीजेपीको खिलाफमा त हामी त उठेको हो, खुद मै उठेको हो। हामीले समर्थन गरेको छैनौँ, अझै पनि हामी गर्दैनौँ। तर हामी बीजेपीसँग होइन, हाम्रो मुद्दा न बीजेपीसँग छ, न काङ्ग्रेससँग छ, न कम्युनिस्ट कसैसँग पनि छैन। हाम्रो मुद्दा भारत सरकारसँग छ। किनभने आजभन्दा पहिला युपिए सरकार हुँदा हुनु या काङ्ग्रेसको सरकार या युपिए सरकार हुँदाखेरि त्यति बेला पनि भनेको छ नि त, काङ्ग्रेसको सरकारले मतलब त्यति बेला हामीलाई खुद भनेको, त्यति बेला पेपरमा पनि छ, दार्जीलिङ सिक्किम एकीकरण का लागि चाहिँ केन्द्र सरकार सेन्टर किन इन सिक्किम दार्जीलिङ मर्जर भनेर त पेपरमा लेखेर दिएको छ नि त। त्यति बेला त यहाँ दार्जिलिङको मान्छेहरू त त्यो त हामीले बार बार भनिरहँदैछौँ 2012मा। त्यति बेला यहाँ दार्जिलिङको मान्छेहरू त पछि त तमासा थियो, केस खौरेर लडीबडी गरेर हामीले त्यति बेला भन्ने मौकै पाएन। त्यो हिसाबले पनि 2014मै युपिए सरकार हुँदाखेरि, युपिए काङ्ग्रेस सरकार युपिए सरकार हुँदाखेरि नै दार्जीलिङ सिक्किम एकीकरण जतिखेर तेलङ्गाना भयो त्यति बेला दार्जीलिङ सिक्किम एकीकरण हुन्थ्यो नि। यो दार्जिलिङको नेताहरूले बुझिदिएको भए त, तर बुझ्दैन त अब के गर्ने त हामीले?
अन्त अहिले यो जुन चाहिँ तपाईँले कुरा क्लियर गर्नुहुँदैछ, भन्नुहुँदैछ इलेक्सन नलडाउने कारण चाहिँ तपाईँहरूले जुन चाहिँ पहाडको पोलिटिकल सल्युसनको समाधानको निम्ति भन्नुहुँदैछ, यो समाधान चाहिँ कसरी हुन्छ?
त दार्जीलिङ सिक्किम एकीकरण भयो भने के समाधान भएन र?
त्यही कुरो त बारम्बार हुँदैछ र तपाईँले दार्जीलिङ त्यो अहिले तपाईँले त्यही कुरा गर्नुहुँदैछ, पहाडको पोलिटिकल सल्युसन कुनै पनि व्यवस्था भन्ने कुरा आउँदैछ भने दार्जीलिङ सिक्किम एकीकरण मात्र व्यवस्था नभएर अरू व्यवस्थामा पनि लगाइ पऱ्यो भने के गर्नुहुन्छ?
अरू व्यवस्था त हुँदा क्लियर गरिदिइहाल्यो। छैटौँ अनुसूची पहिल्यै क्यान्सल भएको, देशमै कमसेकम उयो गरेको, स्ट्यान्डिङ कमिटी खडा गरेर छैटौँ अनुसूची खतम उयो गरेको 2014मै हो पहिल्यै। त्यसको त्यति बेला खतम गर्ने हाम्रै एमपी त्यति बेला आलुवा थियो, आलुवालिया, सुषमा स्वराज यिनीहरू त्यति बेला त्यस मेम्बर थिए, उनीहरूले नै छैटौँ अनुसूची उयो गरे। त्यसको बादमा अब यो युटी र गोर्खाल्यान्डको त कुरै आउँदैन, यिनीहरू स्थायी समाधान होइन, त्यसलाई स्थायी समाधान भनेको पर्मानेन्ट सल्युसन, त्यसको बादमा चाहिँ कुनै झगडा हुने कुरै आउँदैन, त्यसलाई चाहिँ स्थायी समाधान भनिन्छ नि। जसको बादमा पछि फेरि अर्को कुरा निस्किन्छ त्यो त स्थायी समाधान भएन नि।
र तपाईँहरूले योभन्दा अगाडि पनि जुन चाहिँ तपाईँको पहिला कङ्ग्रेस सरकार हुँदा पनि तपाईँहरूको प्रतिनिधि गएको हो, बीजेपी सरकार हुँदा पनि प्रतिनिधि गयो, तपाईँले एउटा आश्वासन मात्र त पाएर आउनुभयो कि दार्जीलिङ सिक्किम एकीकरण हुन्छ भने, त्यसको त तपाईँलाई त एउटा ललिपप दिएर खेलाएको जस्तो लाग्दैन?
हो, त्यो लालिपप जो अर्कोले गोर्खाल्यान्ड दिन्छु भनेर आएको लालिपप र यहाँ त हामीलाई चाहिँ मुखले भनेर यसमा त्यसमा धरती र अहिले 2021मा यो चुनाव हुने बित्तिकै होइन, यसको लागि प्रोसेस धेरै छ। त्यो त अब हामी कतिवटा कुरा छ त्यो तपाईँहरूलाई बनाउनु कतिपय सकिँदैन पनि, किन हामी डाइरेक्ट पनि भन्नु सक्दैनौँ। र यो त अब पढ्ने र जान्ने बुझ्ने मान्छेले बुझिरहेको छ नि, अब जो यसभित्र पसेको छ भन्छ नि। अब अगर तपाईँले स्विमिङ सिक्नुहुन्छ भने नि जबसम्म त्यो पोखरीमै या स्विमिङ पुलमै जबसम्म हाम फाल्दैन नि तबसम्म चाहिँ हातमा किताब बोकेर खुट्टा यसरी चाल्नु हात चलाउनु भनेर चाहिँ किताब स्विमिङ सिकिँदैन। स्विमिङ सिक्नुको लागि चाहिँ पक्कै स्विमिङ पुलमै जम्प गर्नुपर्छ। त्यसरी अगर दार्जीलिङ सिक्किम एकीकरणको मुद्दा बुझ्नु हो भने चाहिँ पार्टीभित्र पसेर के हुँदैछ त्यो बुझेको हुन्छ। हामी सत्यताको साथमा, हामी पूर्ण विश्वासको साथमा भन्दैछौँ कि स्थायी समाधान चाहिँ दार्जीलिङ सिक्किम एकीकरण बाहेक अर्को हुँदै होइन। कि सही माग अहिलेसम्म कसैले गरेकै छैन र सही माग गर्ने चाहिँ दार्जिलिङबाट गोर्खा राष्ट्रिय कांग्रेस मात्र हो। दार्जीलिङ सिक्किम एकीकरण भन्ने कुरो चाहिँ सजिलो खेला चाहिँ छैन, किनभने यसमा चाहिँ सिक्किम राज्य हामीले हाम्रो जति पनि अस्ति पनि भनिसकेका छौँ, हामीले जति पनि दुःख पाउँदैछौँ अहिलेसम्म, दार्जिलिङको जनताले। त्यसको मूल कारण चाहिँ सिक्किम सरकार हो। सिक्किम सरकारले जतिखेर सिक्किम भारतमा विलय भयो, भारतमा विलय भएको बादमा अघि नै प्रश्न भइहाल्यो, कुरा भइहालेको छ, किताबमा अहिले पनि हेर्दाखेरि पाइन्छ त्यो स्मेच एन्ड ग्राफमा सुनन्द दत्तराईले यो कुरा लेखेकै छ। र स्थायी पक्का जो माग्नुपर्ने माग चाहिँ दार्जिलिङबाट अहिलेसम्म कसैले गरेको छैन, जो नहुने माग गर्यो। किनकि गोर्खाल्यान्ड माग्ने सुरु गर्ने त हामी नै हो नि त। त्यति बेलै क्लियर भएको छ नि त, गोर्खाल्यान्ड चाहिँ हुँदैन भनेर त हामीले बार बार भनिरहेको छौँ नि त। र सही माग गर्ने र सही दिशामा कदम चाल्ने चाहिँ गोर्खा राष्ट्रिय कांग्रेसमा थियो। यस कारणले दार्जिलिङ सिक्किम एकीकरण चाहिँ हुन्छै हुन्छ। यदि भएन भने चाहिँ भारत सरकारलाई साह्रो पर्छ।